एउटा नयाँ संविधान जारी भइसकेपछि त्यसको कार्यान्वयनको चाहिँ नि कार्यान्वयनले पूर्णता पाउने आशमा जनमानस बसिरहेको बेलामा नेपालले नयाँ प्रधानमन्त्री र उहाँले नेतृत्व गर्नुभएको नयाँ सरकारको एउटा प्रारूपले पूर्णता पाओस् भनेर पनि अपेक्षा गरिरहेको अवस्थामा एउटा यसो हेर्दा छुच्चो, यसो हेर्दा अपोजिसनले गर्न मिल्ने तर अरूले चाहिँ नि यसलाई अन्डर the कार्पेटै राख्न पर्छ भन्ने टाइपको एउटा विषयमा उठान गर्न चाहन्छु। देशले प्रधानमन्त्री पाउनुभन्दा अगाडि ऊ जुन प्रतिनिधि सभाको चाहिँ नि सदस्य हो, त्यसको सदस्यताको शपथै नलिकन ऊ प्रधानमन्त्री नियुक्त हुन्छ र उसले प्रधानमन्त्रीको सपथ खान्छ। मलाई बुझाइदिनुहोस्, मैले यसलाई मैले अघि नै पनि भने, मैले यसलाई चाहिँ नि यसलाई एउटा रुखो सुखो छुचो प्रश्न गर्न खोजेको होइन कि एउटा प्रेसिडेन्सको लागि यो ठिक भयो।
तपाईँले एकदम ठिक प्रश्न उठाउनुभयो। म तपाईँलाई भन्न के चाहन्छु भने प्रधानमन्त्रीको नियुक्ति एउटा च्याप्टरमा छ, प्रतिनिधि सभाको सदस्यहरूको चाहिँ शपथ ग्रहण लगायतका कुराहरू चाहिँ अर्को च्याप्टरमा छ। यो साँचो कुरा हो हाम्रो संविधानमा। यहाँ अर्थ के गर्न कोसिस गरियो भने प्रधानमन्त्रीको चाहिँ शपथ गराउने काम प्रतिनिधि सभाको सदस्य नभइकन पनि गराउन सकिन्छ, त्यो शपथ नगरिकन गर्न सकिन्छ भन्ने दृष्टिकोण चाहिँ लिइयो र त्यही बमोजिम चाहिँ अहिलेको सबै काम कारवाहीहरू भए। र त्यसमा
त्यो दृष्टिकोणलाई स्पेस छ वर्तमान संविधानमा।
थप दृष्टिकोण के पनि भयो, यो पनि म प्रश्न गर्न चाहन्छु आज, किन यो सबै जनताको बिचमा एयर हुने भए हुनाले। एउटा कुरा के भनियो भने 47 सालको संविधान आएपछि त्यो बेलामा पनि यस्तै किसिमको चाहिँ शपथ लिनुपर्ने व्यवस्था प्रतिनिधि सभाका सदस्यहरूलाई थियो, तर त्यो नलिँदै इमिडिएटली चाहिँ के छ भनेदेखि चाहिँ शपथ गराइएको थियो भन्ने कुरा पनि आएको छ। यो दुई यो पनि यो सँगसँगै जाओस् न कुराहरू। त्यो प्रेसिडेन्टलाई हेर्दाखेरि यसरी चाहिँ के छ भने अहिले त्यो शपथ नलिँदाखेरि के बाधा पर्दैन भन्ने तर्कहरू नभएका होइनन्। तर मलाई के लाग्दछ भन्नुहुन्छ भने दुईवटा कुरामा हामीले ध्यान दिनुपर्छ। एउटा कुरा, त्यो बेलामा संवैधानिक राजतन्त्र भएको मुलुक थियो र संवैधानिक राजालाई कुनै पनि अदालतमा चुनौती दिन सकिँदैन थियो। त्यो बेलामा जे प्र्याक्टिस बनाइयो त्यो प्र्याक्टिस आफ्नो ठाउँमा थियो। अहिले हामी गणतन्त्रमा छौँ, हामीले कुनै पनि कानुनको कुनै पनि संवैधानिक व्यवस्थाको फुकेर पालना गर्दै जानुपर्छ अहिलेको परिस्थितिमा। किनभने आज कुनै पनि यो कुराहरू पनि के छ भने मुद्दाका निम्ति उठान हुन सक्ने विषयवस्तु बन्न सक्छ र कोर्ट यसमा चापमा पर्छ, दबावमा पर्छ यस्ता कुराहरू गयो भने। त्यस कारणले सबभन्दा पहिले अब यति मात्रै फरक तपाईँलाई म बताएर यसलाई कुरालाई चाहिँ म चाहिँ बिट मार्ने कोसिस गर्छु कि प्रतिनिधि सभाका सदस्य नबनेको व्यक्ति प्रधानमन्त्रीको निम्ति योग्य हुँदैन। मान्छेहरू के भन्छन् भने भारतको दृष्टान्त दिन्छन्। भारतमा मैले बुझेसम्म राष्ट्रिय सभाको सदस्य पनि प्रधानमन्त्री हुन पाउँछ, जस्तो कि मनमोहन सिंह, जस्तो कि देवेगौडा, त्यहाँको चाहिँ राष्ट्रिय सभामा सदस्य हुनुहुन्थ्यो तर उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो।
तर भारतको अमेरिकाको दृष्टान्त भन्दा पनि हाम्रो संविधानले के लेखेको छ?
मैले भनेको भन्दा पनि हाम्रैमा पनि हाम्रोमा यसो छ, प्रतिनिधि सभाको सदस्य नबनिकन त्यो मान्छे प्रधानमन्त्रीको निम्ति योग्य हुँदैन। अब प्रतिनिधि सभाको सदस्य कतिखेर हुन्छ मान्छे, यो चाहिँ विचार गर्ने कुरा हो। यो हेर्दाखेरि रौँ चिराएको जस्तो कुरा छ। प्रतिनिधि सभाको सदस्य भइस् भनेर निर्वाचन आयोगले चाहिँ प्रमाणपत्र दिएपछि त्यो मान्छे प्रतिनिधि सभाको सदस्य हुन्छ कि? जस्तो कि हिजो हामीले शपथ खाएपछि प्रतिनिधि सभा र राष्ट्रिय सभाको सदस्य बन्यौँ, यसबिचको चाहिँ अन्तर छ कि छैन? मेरो विचारमा अन्तर छ। हुनु के पर्थ्यो भन्दाखेरि प्रतिनिधि सभाको सदस्यले पहिले शपथ ग्रहण गर्थ्यो, त्यसपछि ऊ संसदीय दलको नेतामा चुनिन्थ्यो, त्यसपछि ऊ प्रधानमन्त्रीको रूपमा चाहिँ शपथ ग्रहण गर्थ्यो। यो चाहिँ ठिक अर्डरमा जान्थ्यो भन्ने मलाई लाग्छ, आज पनि लाग्छ। त्यस कारणले गर्दा यो चाहिँ भएन। यो नभएको कुराले गर्दाखेरि अब त्यसको परिणामहरू के हुन्छन् भनेदेखि यसमा चाहिँ अलिकति जनमत चाहिँ के भनेदेखि सरकार बनाउन ढिलो भइरहेको कारणले गर्दाखेरि जनमत चाहिँ यो चाँडोभन्दा चाँडो होस् भन्ने चाहिँ थियो र त्यसको चाहिँ फाइदा चाहिँ अहिले उठ्यो। होइन भनेदेखि यो चाहिँ अहिले के छ भने संवैधानिक प्रक्रिया चाहिँ अलिकति उल्लङ्घन भएर नै भएको भन्ने म ठान्दछु।